अब म के चाहन्छु भने यो क्षेत्रका जनताले कमसेकम यसपालि मलाई 70,000 बढी मतले तपाईँहरूले जिताएर पठाइदिनुहोस्। के हुन्छ त्यसो गरेपछि भने, होइन म 80 पनि भन्दिनँ अहिले, मैले आजसम्म बोलेको कुरा पुग्ने गरेर यसपालि पुग्नुपर्छ भने ठिक छ, मुखमा दुध र भात बसोस्। तपाईँहरूले सब नेपालको सबभन्दा हाइएस्ट मत लिएर गएको सांसद, त्यो पनि यस्तो हावाहुन्डरीमा, यो पनि कोरोनै हो नि त अहिले। यहाँ त अहिले चाहिँ माटो कोरोना, घन्टी कोरोना, कुनै के कोरोना, अनि हाम्रा नेताहरूको अर्को अस्ति नैको होइन, सबै चाहिँ त्यो लुटपाट कोरोनै छ नि त होइन, महामारी छ नि त अहिले। यो महामारीमा तपाईँहरूले मुलुकभित्रको अस्ति नै त म तेस्रो हाइएस्ट मत हो होइन, डिफ्रेन्स पनि थर्ड हो मेरो हो। अब तपाईँहरूले मलाई पहिलो मत सबभन्दा बढी, हामीसँग मत छ फेरि यहाँ, मलाई 70,000 भन्दा माथि मत दिएर तपाईँहरूले पठाउनु भयो भने मलाई विश्वास छ त्यो हाइएस्ट मत हुन्छ। पुग्ने कुरा बोलेको क्या मैले, अलि नपुग्ने कुरा बोला त 1 लाख पनि भनिदिन्थेँ, म त 1,05,000 जति झर्छ होइन, अहिले त्यति झर्छ। त्यो भएर मैले 70%मा आफूलाई हेरेँ, 70,000 भन्दा बढी मत दिएर तपाईँहरूले पठाउनु भयो भने रोस्टममा उभिएर बोल्दा तपाईँहरू 70,000को भोइस बोल्दाखेरि यो देशलाई थुरुरु पार्न सकिन्छ, बुझ्नुभयो नि, कानुनहरू परिवर्तन गर्न सकिन्छ हो कि। हामीले बोलिरहँदाखेरि संसारले हेरिरहेको हुन्छ, ए गाउँबाट आएको सुकुम्बासीको छोरो अरे होइन, एउटा गरिबको छोरो अरे, पहिला जमानामा यस्तो थियो अरे, अहिले ट्याक्स पनि चाहिन्छ, राष्ट्रको सबभन्दा हाइएस्ट ट्याक्स हेल्थमा यसरी तिर्छ, एजुकेसनमा पनि तिर्छ, अब चुनावमा पनि अस्ति नै पनि त्यत्रो मत ल्याएको अरे, अहिले त झन् हाइएस्टै ल्याएछ, यो त खतरा मान्छे हो भन्छ, अमेरिकनले पनि हेर्छ, इन्डियनले हेर्छ, चाइनिजले हेर्छ, युरोपियनले हेर्छ। हाम्रो भोइस यो क्षेत्र नम्बर 3 को तपाईँहरूको मतको भोइसको वेटेज अत्यधिक हाई हुन्छ, बुझ्नुभयो नि, र त्यसले नीति निर्माणमा ठुलो सहयोग पुर्याउन सक्छ। त्यस कारणले मैले तपाईँहरूलाई, आखिर तपाईँहरूले मत दिइहाल्नुहुन्छ, अब अरू छिमेकीलाई पनि कन्भिन्स गरेर यसपालिको टार्गेट के राख्नु पऱ्यो भने मुलुकको सबभन्दा बढी भोट, सबभन्दा बढी डिफ्रेन्स भएको सांसद को भन्दाखेरि 3 नम्बरको सुनिल शर्मा हो भन्ने तपाईँहरूले बनाइदिनु भयो भने पूर्वाञ्चल ल्याएको पनि साउ ब्याज प्राप्त हुन्छ। मलाई त के चाहियो र, त्यस्तै त चाहियो होइन।